पर्सि निको पर्सिबाट दान गर्नुभयो भने छुट्टै हुन्छ, अर्कै होला, फलानुले चन्दा दियो भन्लान्। यज्ञ अवधिमा दिएको त्यो दान हुन्छ। तसर्थ दान पक्कै पनि गर्नुहुनेछ। मैले पनि दान गरेँ जति सके त्यति भन्नेले हात उठाउँ त खै, दिएछन् त नि यतिकाले। ओहो, कहाँ गएको नि त्यति धेरै पैसा राख रहेछ त नि। हो, ठिक्क देऊ है, धेरै नदेऊ फेरि कहाँ लाने हो खै, यहीँ राख्ने हो के अरे, यो मन्दिर फेरि 10वटा बन्लान् होइन त। हामीले ऐतिहासिक यो क्षेत्र गङ्गाको किनारमा परम पूजनीय गङ्गानन्द गिरीजी महाराज आफैबाट साधक हुनुहुन्छ र उहाँले मलाई निमन्त्रणा गर्नुभयो, गुरुदेव हजुर आइबक्सन छ भनेर। अनि म आएँ। यज्ञ त्यत्तिकै भएको होइन नि, यहाँ हजुर यति धेरै जम्मा हुनुभएको छ। ऊ उहाँ पर बस्नुभयो गङ्गानन्द गिरी बाबा, बाबाजी उठिबक्सोस् त, ल यहाँ अगाडि आइबक्सोस्। उहाँले बोलाउनु भयो मलाई, गुरु कथा गर्ने भन्नुभयो। एउटा ज्येष्ठ नागरिक वृद्ध, त्यसमा पनि सन्यासी पुरुष, जसले अभिप्राय गुरु कथा गर्ने भन्नुभयो, होस् अब आँटिसकेपछि गर्ने, भगवान रामको कथा सुन्न पाएको छैन भनेर उहाँले नै के गर्नुभयो त भन्दा मलाई निमन्त्रणा गर्नुभयो। जोरदार तालीले सम्मान गरौँ। हार्दिक हार्दिक आभार एवं कृतज्ञता अर्पण गर्न चाहन्छौँ पूजनीय बाबाप्रति। पधारी बक्सोस्, बसौँ बाबा बसौँ। अनि मैले भने बाबा पहिले पनि यज्ञ गरेको अरे भने मैले, हो गरेको हो भन्नुभयो। त्यसो भए धेरै समय भएको छैन, दिएका यहीँका मान्छेले होला फेरि कहाँबाट देऊन् भन्दा होइन गुरु भइहाल्छ भन्नुभयो। आँट त्यत्रो क्षमता हेर्नुहोस् त यो बुढेसकालमा। अनि मैले हुन्न कि बाबा भन्ने बेलामा केही नभए म छु नि त गुरु, ल हेर्नुहोस् त यस्तो उमेरमा पनि यति आत्मबल राखेर मलाई नै प्रेरणा, गुरुदेव हजुरले चिन्ता नलिइबक्सोस् है महाराज भन्न गइरहनुहुन्छ कोठामा, पिर चिन्ता केही नगर्नुहोस् है भन्न है। यद्यपि हाम्रो यो यज्ञ भनेको यो ठुलो यति संरचना बनाउने यताउता भन्ने त्यस्तो केही पनि छैन। जति पैसा उठ्ला त्यति पैसालाई अक्षय कोषमा राख्ने, 1 लाख बचोस्, 2 लाख बचोस्, 5 लाख बचोस्, 50 लाख बचोस्, जति जति बच्छ यसलाई अक्षय कोषमा राखेर एउटा थालनी गरिदिने क्या। जग बनाइसकेपछि त्यसमा थप्न पाइन्छ नि त। कसैले आएर अक्षय कोषमा पैसा थप्यो भने त्यो पैसा त्यो मन्दिर समितिले पनि चलाउन पाउँदैन, समितिले ब्याज मात्रै चलाउन पाउँछ। यदि ब्याज पनि मन्दिरमा चलाइएन भने त्यो ब्याज पनि बढेर त्यो फेरि साउमा बढ्दै जान्छ। गाउँघर छरछिमेक समाजमा पनि कसैलाई पैसाको आपत पर्छ, यही पैसालाई चलाउँदै थोरै ब्याज भए पनि मेरो यो मन्दिरलाई दक्षिणा हुन्छ भनेर तपाईँले चलाउन सक्नुहुन्छ आपत परेको बेलामा। र त्यसको लागि वडाध्यक्ष, मन्दिर व्यवस्थापन समिति अध्यक्ष र मठाधीश 3 जनाको सहमतिमा सिग्नेचर गरेर मात्र लिएर जानुपर्छ। यदि यसले पैसा नतिरे मैले तिर्छु भनेर है, यदि 3 जनालाई राखेर त्यो गर्ने भनेर त्यो विधि गरौँ भनेर हामीले आयोजना गरेको। यद्यपि यहाँ 1 रुपियाँ पैसा नउठेको भए पनि यज्ञ यसै सफल हुन्थ्यो, तर धेरै धेरै दान दिइसक्नु भएको छ हजुरहरूले। ए उहाँ हेर्नुहोस् त लाइनको लाइन उहाँ पैसा दिनलाई होइन, के चाहियो दिनेले दिइराखेका छन्। अब कसैले नदेऊ भन्दा पनि हिँड्या होला नि त यताउता होइन। साधुको निन्दा गर्ने दुई चारजना राक्षस भएनन् भने कहाँबाट देवताको मूल्य हुन्छ त नि फेरि है। भगवान् रामका हेर्नुहोस् त राक्षस राक्षस दिनभरि कति आए, आएन नि त। त्यो भएको हुनाले जसको पनि हुन्छन् विरोधी प्रतिद्वन्द्वी इत्यादि छोडिदिनुहोस् सबै, त्यो छोडिदिउँ, यो बैरभाव गर्ने बेला होइन। र यहाँ यज्ञ सफल बनाउनको लागि थोरै भए पनि, बरा एक पाथी मात्रै भए पनि धान थिएन गुरु, एक पाथी मात्रै थियो त्यही ल्याएर अर्पण गरे भन्नुभयो आमाले। त्यस्तो पनि धान अर्पण गर्नुभएको छ। त्यहाँ मुरीका मुरी ऊ पर हेर्नुहोस् त, त्यो थुप्रो पहाड भइसक्यो धान। तपाईँहरूको घरबाट पनि सकिन्छ एक मुरी, सकिन्न 10 माथि पाथी, त्यो पनि सकिन्न 5 पाथी, त्यो पनि सकिन्न एक माना, त्यो पनि सकिन्न एउटा दाना मात्रै ल्याएर मेरो यति हो भनेर भए पनि त्यहाँ अर्पण गर्नुहोस्। एउटा मात्रै भए पनि धानको दाना त्यति त सकेला नि त, कि त्यो पनि सकिन्छ? हँ? एउटाले के गरेको थियो अरे भन्दा, यो ब्रह्माण्ड केही पनि होइन, सबै कमाउँछु भने खाने बेला पनि सधैँभरि के सस्तो तरकारी पाइन्छ भन्ने अरे, बजार सकिसके पछाडि जाने अरे, अनि सस्तो के छ भनेर सोध्ने अरे, बिग्रे बिग्रेको तरकारी ल्याउने खाने गर्थ्यो अरे। सम्पत्ति कति हो कति। एकपटक जोगी आएछन्, ठुला जोगी, साधक जोगी। ए बाबु भन्दा हजुर भन्दा नोकरलाई भनेछ, यहाँ साहु आएका छन्, अर्थात् कोही माग्ने आएको छ भनेर नभन्दे है, फेरि दिनुपर्छ, यहाँ छैनन् साहु भन्दे भनेर नोकरलाई पठाएछ।
नोकरले हाम्रो साहुले भन्नुभएको छैन भनिदिने अरे भन्छ फेरि उसले लाटे मेसो गएर। अनि तिम्रो साहु कहाँ छन् भन्दा माथि बैकलमा हुनुहुन्छ, तर साहुले छैन भन्दै भन्नुभएको छ भन्छ। अनि पछाडि थाहा भइहाल्यो, बोलाउ तिम्रो साहुलाई यहीँ भित्र हुनुहुन्छ पनि भन्यो। ए महाराज बोलाउने भन्छ त यहाँ त के गर्ने कसो गर्ने, ए यहीँ छ भनिस्, अँ यहीँ हुनुहुन्छ तर छैन भन्नुहोस् भन्नुभएको छ भनेको भन्छ। ए लाटा बिगारिहालिस् नि भने बाहिर गए। मैले लाभ बिना केही पनि गर्ने छैन, नाफा हुन्छ भने जे पनि गर्छु, नाफा हुन्न भने केही पनि गर्दिनँ मैले भन्छ। त्यसो भने मैले स्वर्गको चापी लिएर आएको छु, स्वर्ग जाने बाटोमा एउटा दरबार हुन्छ, एउटा गेट हुन्छ, त्यो गेट यो चापीले खोल्छ, एउटा चापी लिएर आएको छु, यो दिन्छु, तिमीले मलाई के देऊ त भन्दा धन देऊ। त्यसो भए चाहिँ दिन सकिन्छ, 5 रुपियाँसम्म दिन सकिन्छ। होइन बाबु, स्वर्गमा जाने भन्दाखेरि पनि यति लोभ हो, 5 रुपियाँ थोरै हो, 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ, 4 पटक गनिसकेपछि बल्ल 5 रुपियाँ आउने हो। ए कमाउन सहिलो छ, ल हुन्छ त्यही भए पनि देऊ। अनि चामल पनि देऊ, हस् एक मुठी चामल अनि 5 रुपियाँ पैसा दियो, खै स्वर्गको चापी ल्याऊ। अनि के दिए त भन्दा त्यो जोगीले सियो दिएछन् क्या, एउटा सियो। ए स्वर्गको चापी यही हो। ए मलाई लाटो भनेको, लाटो भन्ठानेको मलाई थाहा छैन, यो त कपडा सिलाउने सियो हो। होइन बाबु, यो स्वर्गको द्वारमा यही सियो राख्यौ भने चाहिँ त्यो द्वार खुल्छ, ढुक्क हो। त्यसपछि जोगी गयो, गइसके पछाडि समय बित्दै गयो। ए बाबु एकान्छ, हजुर म त स्वर्ग जाने भइहालेँ, हेर अब स्वर्गमा गए पनि आनन्दले बस्ने हो। अब जो त्यो नोकरले भन्न थाल्यो, साहुजी स्वर्ग कसरी जाने? यी चाबी हेर्न। ए जोगीले तपाईँलाई ठगेर लिएर गयो, अब यो कहाँ यो सियो स्वर्गमा लिएर जान पाइन्छ? लान्छु नि मैले, कसरी लानुहुन्छ? तपाईँ मर्नुहुन्छ, मरिसकेपछि हैरेबाँसमा चापेर लिएर गएर जलाउँछन्, खरानी, तपाईँको शरीर खरानी, सियो त जस्ताको तस्तै, कहाँबाट स्वर्ग जाने? जान्न ठग्यो ठग्यो जोरीले। होइन मैले यो छालामा गोबेर लिएर जान्छु, अब शरीरै जलाएर खरानी हुन्छ त कहाँबाट जानुहुन्छ? त्यसो भए ठग्यो त, ले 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 त्यसलाई लिएर आइज जा। फेरि खोज्न पठाए। जोगी हिँड्दै हिँड्दै थिए, अलि पर गइराखेको थियो, हत्ता नपत्ता नोकरले लिएर गएर काँधमा राखेर बेहुली बोके झैँ लिएर आउनु थाल्यो। ए मलाई ठगेको भन्दा होइन ठगेको, साँच्चीकै दिएको। स्वर्गको टिकट कसरी जान्छु म भन्दा बाबु हे बालक तिमीलाई चेतना होस् भनेर सियो दिएको हुँ, तिमी स्वर्गैमा जाने बेलामा के गर्छौ त भन्दा यो सियो त लिएर जाँदैनौ, जब 5 रुपियाँ पर्ने सियोलाई भनी यो धन दौलत कसरी लिएर जान्छौ तिमीले? सबै छोडेर जाने हो। तसर्थ यो लोभ त्यति धेरै नगर, गर जति तिम्रो बाँच्नको लागि आवश्यक पर्छ त्यति गर, तर त्योभन्दा धेरै लोभ नगर न है। जोगीले भने ओहो गल्ती गरेछु। अनि ऊ भ्रममा पर्यो अनि बल्ल दान पुण्य कर्म गर्न थाल्यो। हामीलाई अहिले त्यही छ, छोरालाई कमाइदिने एउटा घडेरी, कहाँ घोराइमा घडेरी, जेठालाई त्यहाँ किनिदिया छ, माइलोले यतै बस्छु भन्यो के अरे नारायणपुरमा किनिदिया छ ल। अनि उनी चाहिँ जीवनमा धरतीमा जन्मेका त्यही बाबुआमाको सम्पत्ति खानालाई हो, होइन नि त। त्यो भएको हुनाले कर्म गर्नु, संस्कार दिनु, शिक्षा दिनु, ज्ञान दिनु सन्तानलाई, त्यो बाबा आमाको कर्तव्य हो, अभिभार हो। तर धन कमाइदिनु भनेको त पापै हो। धन जसका बाबाआमाले धन सम्पत्ति छोरा कमाइदिएका छन्, जसले करोडौँ अरबौँको सम्पत्ति छोराछोरी नजन्मिँदै जम्मा गरिदिएका छन्, तिनी बाबा आमाका सन्तानले प्रगति गर्न सक्दैनन्। यसै भरिपूर्ण छ भने किन गर्ने प्रगति? त्यो भएको हुनाले सम्पत्तिको पनि रक्षा गर्न सक्नुपर्छ। दानं भोगो नाश तिस्र गतयोर भवन्ति वित्तस्य यो न ददाति न भुङ्क्ते तस्य तृतीया गतिर्भवति। दान भोग र नाश मध्ये धनका तीनवटा गति हुन्छन् कि दान गर्नु होइन भने भोग गर्नु, उपयोग गर्नु। यदि उपयोग पनि गरिएन, दान पनि गरिएन भने जलेर जान्छ। यो मेरो यहाँको घडेरी, फलाना त्यहाँको जग्गा भन्ने हो, एउटा कागजको खोस्टो लिएर जाने हो, कसले लयो खै अरू केही छैन। घमण्ड, अहङ्कार, अभिमान, अन्याय, अत्याचार, दुराचार, अहमता, अज्ञान सबै आफैभित्र भर्ने जाने के रहेछ त? खै केही रहेन। के थाहा आजको 7 दिनपछि को मर्छ कसलाई के थाहा? थाहा छ त कसैलाई? छैन नि। त्यो भएको हुनाले यो शरीरलाई के गरौँ त भन्दा क्षणभङ्गुर शरीर हो, कहिले मरेर जान्छ थाहा छैन। म भोलि मरेँ भने पनि आजसम्म त फलानुले राम्रो गरेको थियो भनौँ न मलाई समाजकोले, भन्नुहोस्। आफ्नै कर्तव्यको लागि, आफ्नै कर्मको लागि चाहिँ, र मरिसके पछाडि आत्मालाई परमात्मा मिलाउनको लागि सङ्घर्ष गर्नुहोस्। त्यही हो कर्म, त्यही हो जीवन। अब मान्छेले भन्छ ओहो भजन गरेर कीर्तनमा नाचेर कहाँबाट पुगिन्छ है? हो, कीर्तनमा नाचेर भजन गरेर कसरी स्वर्गमा पुगिन्छ, कसरी भगवानको प्राप्ति हुन्छ भनेको खण्डमा, कसरी भगवानको प्राप्ति हुन्छ भनेको खण्डमा चाहिँ यसको एउटा गाथा छ। तपाईले त्यो सानो फलामको बिलेट हुन्छ नि, स्टिलको फलामको दारी फाल्ने बिलेट, त्यो बिलेटलाई धेरै बेरसम्म चुम्बकले रगड्नुहोस् त, अति धेरै बेरसम्म चुम्बकले रगडेको रगडै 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 गर्नुहोस्। अनि त्यो चुम्बकका कणहरू सबै पुस्नुहोस्, धुनुहोस्, त्यो बिलेटले फेरि अर्को बिलेट समात्छ, समात्दैन? हो, भगवानसँग घर्षित हुनु, भगवानका अंशहरू आफूमा ल्याउनको लागि के गर्नु? चुम्बकीय गुण लिएर गयो कि गएन बिलेटले? हो, कपालमा अलि बेर पेन यसो गराएर साना कपीका टुक्रा समाउँछ, समाउँदैन अलि बेर गर्दा? हो, त्यस्तै सानो फलामको टुक्रोमा धेरै बेरसम्म चुम्बक रगड्ने बेलामा चुम्बकीय गुण सर्छ। त्यसै गरेर भगवानको मन्दिरमा जाँदा, भगवानका भजन गाउँदा, भगवानको भजनमा नाच्दा, त्यसै गरेर जप गर्दा, मन्त्र जप गर्दा, साधना गर्दा, हवन गर्दा, त्यति मात्रै नभएर चन्दन लगाउँदा पनि के हुन्छ त भन्दा भगवानप्रतिको समर्पण हुन्छ, घर्षण हुन्छ। अनि त्यसले के गर्छ? आध्यात्मिक भाव, परमात्माको अंश तत्त्व तपाईमा आध्यात्मिक भावको ऊर्जा बढाउँदै जान्छ। ऊर्जा बढाइसकेपछि तपाईमा यति पोजिटिभ भाइब्स आउँछ, फलानुसँग बस्यो भने त कस्तो मनभरिको दुःख बिसाए जस्तो हुन्छ, त्यस्तो केही पनि छैन, तर त्योसँग बस्दा त कति आनन्द हुन्छ, अर्थात् त्यसले बोलेका शब्द पनि सुनिरहँ रहौँ जस्तो लाग्छ, कति मिठो बोल्छ क्या फलानु। हो, तपाईमा पनि त्यो ज्ञान आउँछ, त्यो ऊर्जा भित्रबाट आउँछ है। तसर्थ त्यो ऊर्जा आर्जनको लागि के गर्नुपर्छ त भन्दा आध्यात्ममा लाग्नुपर्छ। आध्यात्ममा लाग्नु, सत्कर्म गर्नु, धर्म गर्नु। के गर्नु त भन्दा मन शुद्धि, कर्म शुद्धि, तन शुद्धि, वचन शुद्धि, खाद्य पनि शुद्धि है। मान्छेले नरक को जान्छन् भन्छन्, नरकमा कुकर्म गर्ने, नकारात्मक कर्म गर्ने सबै नरक जान्छन्, सत्कर्म गर्ने सबै स्वर्ग जान्छन्। अब नरक जानेमा खाना पनि अशुद्ध खाने मान्छे नरकमा भनिसकेपछि मदिरा खाने, दिउँसै टाउको खुट्टो खुट्टो टाउकोमा गराउनेहरू पनि सबै नरक। एकैचोटि ढुङ्गा आउँछ, स्वर्ग जाने यता, नरक जाने पानीमा डुबेर, सबै गुटुटु। छोरी मान्छेले नि खान्छन्, ए खान थाले, ए दैव भगवान के सुन्नु पर्यो यस्तो, खान्नन्? खाए खाए के को नखाउन्, खान्छन्? त्यो नखाने कुन्नी के को के भन्थे, अब मिलाएर बुझ्नुहोस्। दिउँसै टाउको खुट्टोमा, खुट्टो टाउकोमा, कसले भन्छ हाम्रो मम्मीले खानुहुन्छ भन्छ कि क्या बच्चोले बोल्देला है, घरमै सिकाएर आउनुहोस्। हो, बाबा र मम्मी बसेर सँगै खानुहुन्छ भन्ला छोरोले, पहिले घरमा सिकाउनु होला है, बर्बाद होला। यो त विडम्बना हो नि त, विडम्बना, यो त दर्दनाक अवस्था। धर्म संस्कृति सबै नाश भयो, सकियो सबै, खाद्य शुद्ध छैन, ए हिंस्रक बनेको छ, नचाहिने खाएको छ, मासु खाएको छ, ए मासु मासु खालि मासु खाएको छ, आफू हिंस्रक बनेको छ। शरीरलाई शाकाहारी बनाउनु, यो शरीर बल्ल बल्ल पाएको जीवन अर्काको हत्या गरेर हुने चाहिँ के छ त? हामीलाई कसैले चट्ट काटेर यही पशु काटेर खानुभयो, विदेश विदेशतिर एकचोटि खै कुन्नी कहाँ इराकतिर हो कि कता हो, त्यो मासु खाने बेलामा मान्छेको औँलो भेटिएछ अरे नङसहितको, त्यो मान्छेको मासु अरे। मैले एउटा लेख देखेको थिएँ, ए एउटा होटल रहेछ अरे, त्यो तपाईँको गाडी लागिरहने ठाउँमा मासु नभइसकेपछि होटल साउले गाली गर्ने, अनि उसले के गरेछ त भन्दा काम गर्ने कता विदेशबाट कहिलेको बच्चोलाई चाहिँ त्यसैलाई काटेछ, अतनपत्त मासु बनायो, सबैलाई खुवायो, ए मिठो मानेर खाइराखेको छ मान्छेकै मासु। दैव, अहिले पनि खाइराखेका छन्, मान्छेकै मासु नखाएका होलान्, बाबुआमाको मासु त खाछन् छोराछोरीले। किन भन्दा पिर दिएका छन् नि त। बाबाको आमाको आँखाबाट आँसु छोराछोरीको कारणले झर्छ भने त्यो बाबा आमाको मासु खाए बराबर हो। त्यति तपाईँलाई ब्रह्महत्याको पाप लाग्छ। किन रुवाउने? नरुवाउनुहोस्। अब यो मासु खानेको गाथा छ, फेरि खाइन्छ होला नि त, यही चैते दसैँमा कति खाए है, भगवान्लाई चढाउने अरे के, फेरि भगवान्लाई चढाउने अरे, फेरि आफैले खाने अरे। अर्पण गरेको किन अर्पण गर्नु, नगर्नु। तर मासुको अर्थ एउटा छ क्या, एउटा गाउँको कथा जस्तो नहोस् फेरि है अङ्कित, बहुत अच्छी बात है ये। एउटा गाउँको कथा छ, त्यहाँ चाहिँ के थियो त भन्दा एउटा ब्राह्मण, अब अरू जाति भने हाम्रो जातलाई बाहुनले देखि खान सकेनन् भन्लान्, हाम्रो बाहुन फेरि सही र नि जन्म नपाएको 7 वर्षको बच्चालाई मर्न लाग्यो 80 वर्ष मान्छेले बाजे भन्छ, हजुर भन्छ बराबरले। म सानो बच्चो छु किन बाजे भनेको भन्दैन, बाजे बाजे किन भनेको त भन्दा बाउभन्दा पनि पूज्य हुनुहुन्छ भनेर बाजे भनेको है। त्यो ब्राह्मण रहेछन् एउटा गाउँमा, उनी के रहेछन् त भन्दा मन्दिरमा चढाएको अर्थात् बलि दिएको टाउको खाने मासु खाने गर्दा रहेछन् क्या, खाँदा रहेछन्। तपाईँले यहाँ त के देख्नु भएको छ र, अझ म त सुदूरपश्चिम गएको हेर्नुहोस्, ए त्यो धामी झाँक्री गर्ने, त्यो खसीका टाउको आफैले टोकेर चुड्याउने त्यस्तो पनि गर्ने रहेछ। ब्राह्मणले के गर्दा रहेछन्, मन्दिरमा चढाएको बलि दिएको चढाएको टाउको मासु खाने इत्यादि गर्ने गर्दा रहेछन्। अनि समय बित्दै गयो, अलि समय बित्दै गयो, घरमा सन्तान छैनन्, छोरो पनि जन्मेन, छोरी पनि जन्मिया छैन, बुढा भइसके 50 वर्ष भयो, बुढी 45 वर्ष, बुढा 50 वर्ष। गाउँघरमा पूजा लाउन थाले, यो त कति अपुत्र रहेछ भन्न थाले, अपुत्र भन्न थाले। अनि ए गुरु होइन तपाईँले के धर्म गर्नुहुन्छ, कसलाई सिकाउँदै हुनुहुन्छ, यतिका पूजा लाउनुहुन्छ, कथा सुनाउनुहुन्छ, खोइ तपाईँकै रहन्छ नि त गतिलो त। ए दुनियाँलाई धर्म गर पाप नगर भन्ने, आफूले चाहिँ मासु खाने भनेछ। आज आइन्दा हामीले तपाईँलाई पुज्दैनौँ, अह मासु खाने ब्राह्मणलाई पुज्दै पुज्दैनौँ। अपमान गरेछन् गुरुलाई धेरै। पण्डित नभए गाउँभरि वरपरका मान्छेले निर्णय गर्दा उनी पण्डित चाहिने बोलाएछन्। यसो पण्डितले हे सबै जम्मा हुने है, आज गाउँ सभा छ, टोलको मिटिङ भने जस्तै गाउँको सभा छ भनेर एउटा चौरमा सबैलाई बोलाएछन्। अनि चौरको माथिपट्टि आफू बसे, हजुर गुरु मर्जी होस् भनेछन् सबैले। आज एउटा सल्लाह गर्नको लागि बोलाएको, ठुलै सल्लाह गर्न लागि गुरुले भने गाउँभरिका मान्छे सबै आए। गाउँ भनेको अहिले पो यो बसेको ठाउँ हुन्छ, पहिले त एउटा खोल्सोदेखि अर्को खोल्सोसम्म पहाडको तल खोला बग्ने ठाउँकोलाई एउटा गाउँ, त्यो पार गरेर गएपछि पल्लो चाहिँ अर्को गाउँ, त्यस्तो हुन्थ्यो। त्यो के गरेछन् त भन्दा ल हुन्छ होस्, अब यो आज आइन्दा यो हाम्रो गाउँमा कसैले कुखुरा पाल्ने छैन। हुन्छ गुरु हजुरको जो आज्ञा, आजैबाट कुखुरा बेच्ने, जे छन् जसो छन् बेच्ने, आजैबाट हामीले बाख्रा पाल्ने छैनौँ, आजैबाट सुकुर केही पनि पाल्ने छैन, अब यो गाउँमा हामी सबै शाकाहारी हुने। आहा बल्ल मर्ने बेला बुढाको बुद्धि पलाएछ भने सबैले, तर गुरुको वचन शिरोधारे, हवस् गुरु जो हजुरको आज्ञा, सबैले गुरुको वचन मान्थे र निर्णय गरे। सबैले भएका बाख्राहरू बेचे, कुखुरा बेचे। गाउँमा अब के गर्न थाले त भन्दा गाई पाल्न थाले, दुध खाने। पहिले पहिले हुन्थ्यो नि त, ए खिर खाने औँसी भन्ने आउँथ्यो क्या, तपाईँहरू गाउँतिरैबाट झरेको भए अलिअलि त्यो पनि पर्यो कि खै। खिर खाने औँसी आउँथ्यो। खिर खाने औँसीको दिनमा जसको घरमा दुनो छैन, जसको घरमा दुनो छ, भैँसी दुनो छ, त्यसले चाहिँ खिर पकाएर त्यो पातमा अर्को अर्थात् एउटा टपरी बनाएर अर्को टपरीले ढाकेर फेरि खुटेर लगेर घर घरमा छोडिदिने। एउटा गाउँमा भैँसी ब्यायो भने पनि बिगौती बाँड्दै हिँड्नु पर्थ्यो हो गाउँभरि। त्यस्तो संस्कार थियो हाम्रो। हेर्नुहोस् त अहिले छ कहीँ पल्तिर मान्छे मर्छ, जोटेको घरको मान्छे मलामा जान्न। अहिले संस्कार यही भएर बिग्रिएको है। आज खिर खाने औँसी भनेको छ, जसको घरमा दुनो छैन त्यसको घरमा फलानुले टपरी खिर, अर्को टपरी खिर, भएभरि गाउँभरिका लिएर आएर खाइ नसक्नु खिर। त्यस्तो दही चिउरा खाने भन्यो, फलानाको घरमा त दुनो छैन भन्यो, सबैले दही चिउराले भन दही ल्याइदिएका छन् घरमा खाइ नसक्नु, 3 दिनसम्म खाइ नसक्नु दही है। आज फलानाको घरमा पूजा छ भनेको छ, केही भन्नै पर्दैन, गाउँभरि सबैले फलेको छ, मेरो राम्रो आलु फलेको थियो आलु ल्यायो। अर्कोको उहाँ भैँसी दुनो छ, आजको दुध त पर लिएर जानुपर्छ है, पूजा छ थाहा छैन, तता ठिकै छ, तर चाहिँ ठेकीमा हाल, तर दुध नराख है, पर लिएर जानुपर्छ। बुढाले भने लिएर गए दुध। फलानुले दही जमाएको छ ठेकीमा, आज मै पार्ने होइन है, तरको मै पार, तर दही चाहिँ तल लगेर दिनुपर्छ, पूजामा पण्डितहरू आउँछन्, सबैलाई चाहिन्छ। गाउँघरमा कति आनन्द थियो। हो त्यो संस्कार फेरि तपाईँले सिर्जना गर्न मिल्दैन? मिल्छ। अह कुनै के ढलेको सिंहको ठाडो होला, यो बुद्धि ठाडो हुँदैन करे खै। अनि तिनी ब्राह्मणले के गरेछन् त, सबैले अब माछा मासु नखाने भने हवस् हुन्छ, सबैले बाख्रा बेचे, कुखुरा बेचे, सबै बेचे। कालान्तरमा गएर के गरेछन् त भन्दा शाकाहारी बनेछन्। आहा धन्य धन्य। समय बित्दै गयो, 1 वर्ष 2 वर्ष बितेछ।
उनी बाहुनले बर मासु खाएर छोडेका थिए। एउटा गाउँबाट पूजा गराएर अर्को गाउँमा पूजा गराउन गएर रहेछन्, अलि पर अल्लो पहाड, अर्को पहाडको पल्लो पाखामा पूजा गराउन गएको बेलामा कौनाले चाहिँ घरमा मासु पकाएछ। त्यो मासुको गन्ध आएछ क्या। गन्ध आइसकेपछि त्यो दोबाटोमा गन्ध गयो, घरमा पकाएको मासुको गन्ध यताउता गरिरहन्छन् रे बाहुन त बाटामा, उता फर्क्यो यता आयो, फेरि उता गयो यता आयो। होइन के गर्छन् ए पल्ला गाउँका पण्डित भन्छन्, ए गुरुबा के भयो भन्दा होइन त्यो यसो चापी कता खस्यो भनेर त्यो मासुको गन्ध मिठो लागेछ क्या सुँघ्नलाई। यताउता हिँडेको छ यताउता, होइन म खोज्दिनँ आऊ भन्दा होइन होइन पर्दैन भनेर यसो गरेर फेरि गोजा छ, ए गोजामा छ कि भनेर खोजेको जनैमै राखेर रहेछु, भइहाल्यो हजुर भइहाल्यो, त्यहाँबाट निस्केर गयो। अर्को त्यस्तै अर्को त्यस्तै गर्दा गर्दै चार पाँचवटा घरको त्यो मासुको गन्ध सुँघेर खाउँ खाउँ जस्तो लागेछ बरा बाहुनलाई। है के गर्ने कसो गर्ने होला भन्ने भयो। अब घरमा आफैले गाउँमा खाउँ भने त बेइज्जत त मर्नु भइहाल्यो, आफै अध्यक्ष बनेर मासु नखाने भनेर बनाएछ। अब के गर्ने होला भन्ने भयो, बाटाभरि सोच्दै सोच्दै हिँड्न थाल्यो। दुई चार दिन सहे ठिकै छ भने फेरि अर्कोचोटि जाने बेला नि त्यस्तै गन्ध आयो। अब त यो सहिसक्नु भएन, जे हुन्छ हुन्छ आफ्नै गाउँमा मिलाउँछु भनेछन्। अनि गएर गाउँमा के भनेछन् त भन्दा त्यो खोलो पार गरिसकेपछि ओल्लो पाखा आफ्नो गाउँमा आउने, ए तल्ल गएर गाइला हजुर के गर्नु लाग्छ है भनेछन्। ठिकै छ गुरुबा यसै बसेको छु। होइन तैँले माछा मासु त खान्नस् सोधेछन्। खान्न गुरुबा, कहाँ हजुरको आदेश उल्लङ्घन गर्नु। होइन ए केटा खाउँ खाउँ जस्तो लाग्छ भने चाहिँ नछोड्नु है, मन मारेर चाहिँ छोड्नु हुन्न, त्यो पनि पापै हुन्छ। मन मारेकै थुक्नेली नुली पनि के छोड्नु, ठिकै छ खाउँ खाउँ जस्तो लाग्छ भने खाएस्, केही हुन्न, फेरि महिला श्राप देउला पनि भनेर मिलाएछन्। कति बेला गुरुको आदेश पाम्ला भने त तुरन्तै किनेर पल्लो गाउँमा गएर मासु किनेर लिएर आएर पकाइ त हाल्यो। ए काहीँलाई तैँले किन पकाएको? खाउँ खाउँ लगाएको थियो, गुरुले खाउँ खाउँ मन मारेर त छोड्नुहुन्न भन्न हो के अरे, गुरुले भनिसकेपछि खाइयो। ए लौ लौ मलाई पनि ल्याइदिए त, अर्कोले खायो अर्कोले खायो, गाउँभरि सबैले मासु खान थालेछन्। अब त यही गाउँमा यताउता हिँडिराखेको छ। हिजोसम्म खेतमा काम गर्न जान्न भन्ने बुढा त गइरहन्छन्, बाटामा जाने बेला त्यही मासुको गन्ध आउँदो रहेछ सुँघ्नलाई। अब घरमा आएछन्, अब सबैले खायो, बुढीले त खाने कुरो भएन, आफू त अध्यक्ष छ मासु नखाने भनेर अध्यक्ष भएको छ। अब बुढीलाई के गरेर भन्ने होला त भनेर भनेछन्, ए बुढी हजुर होइन तँलाई नि मासु खान मन छ भने खा है, थुक्नी लिएर चाहिँ नछोड है, खाउँ खाउँ लाग्छ भने थुक्नीले निली छोड्न हुन्न है। अब म त अब तपाईँले नि खानुहुन्छ भन्दा म त अध्यक्ष कहाँ खाने कुरो भएन, खान्न म त, मैले त छोडिसकेँ नि, अब ठुलो गुरु पण्डित कहाँ मैले खान मिल्यो भनेछन्। बुढीलाई पनि कति बेला बुढाले आदेश दिला त खुर्र दुगेर लिएर आएर पकाइ त हाल्यो बुढीले। तत्पश्चात त आज त बुढो त फेरि सँगारबाट बाहिर भित्र गरिरहन्छन्, त्यो ए ढोकाको दैलोको सँगारबाट भित्र बाहिर भित्र बाहिर गरिरहन्छन्। होइन के भयो बुढा? होइन यो पाइला नापिराखेको छु, यो कति रहेछ के रहेछ, यहाँ कार्पेट कति लाग्छ, यो के गर्नुपर्छ भनेर हेर्दैछु भन्छन्। होइन अघि नैबाट यसो गरिरहनु भएको छ, लामो श्वास तान्दै, होइन यताउता गर्ने बेलामा सास बढेको हो भन्छन् फेरि है। त्यहाँबाट अनि तपाईँलाई के पकाइदिउँ त भन्दा गुन्द्रुक पकाइदिएकी छु है हजुरलाई, ल ल खाने बेला भएछ बसे। अनि बुढीले मासु र भात खानको थाली यसो पस्किँदै थिए, कसौडी खोलेकी त झन् मग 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 बास्ना आयो, लामो सास तान्छन्। यो छाती दुखे जस्तो भएको छ कस्तो कस्तो आज भन्छन्। फेरि अझै पनि बुढीलाई अँ मासु खान्छु भनेको छैन बुढोले। अनि बुढीले के गरिछन् त भन्दा खाना पस्किन्, खाना पस्किसकेपछि बुढोले भनेछन्, ए बुढी हजुर होइन मासु पो खान्न भने हो है, ले त थोरै रस त खाउँ केही हुन्न भनेछन्। अब डाडुले रस त यसो हो त नि बुढा, पाप लाग्दैन भन्दा लाग्दैन, रस त हो ले केही हुन्न। यसो रस राखिदिँदै थिए, एउटा चौटो परिहालेछ, ओहो गल्ती भयो, गल्ती भयो भनेर निकाल्दै होइन छोड्दै नजानी नजानी खस्या त केही हुन्न भने। अनि फेरि ओहो गल्ती भयो भन्दै थिए, होइन नजानी नजानी खस्या केही हुन्न भनेको थिए। अन्तिममा त्यो भएभरिको कसौडी आफूले खाएर मासुभरि खाएर बुढीलाई गुन्द्रुक र भात। त्यसरी पनि के गर्नु त भन्दा नछोड्नु, जातिभित्ति हुन्छ भने खानु, तर कसरी खानु त भन्दा एकैपटक जे पनि छोड्न गाह्रो हुन्छ। महिनामा एकचोटि, महिनामा एकचोटि खाइन्छ भने चाहिँ 2 महिनामा एकचोटि खानुहोस्, हप्तामा एकचोटि खाइन्छ भने महिनामा दुईचोटि, महिनामा एकचोटि, 2 महिनामा एकपटक, त्यसै गरेर 6 महिनामा एकपटक एउटा चैते दसैँ, एउटा अर्को दसैँ भने दुईचोटि खानुहोस्। गर्दा गर्दै एउटा ठुलो दसैँमा मात्र खाने भन्नुहोस्, वर्षको एकचोटि। ए यत्रो वर्ष त छोडै छोडै मारिरहोस् भन्नुहोस्, फेरि बल्ल छोड्नुहोस्। बिस्तारै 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 छोडियो भने बल्ल छोडिन्छ। मासु खानु योग्य होइन। फेरि यतै भन्ने बेलामा गुरुले मासु खा भने भनेर फेरि मेरै यहाँ ट्रोल बनाउँछन् नि त फेरि। तर मासु किन खान हुन्न भन्नुहुन्छ भन्दा एउटै आमाको गर्भबाट जन्मेका दुईवटा जुम्लिया सन्तान हुन्छन् नि, हो त्यो दुईवटा जुम्लिएका सन्तानलाई पनि एउटाको रगत अर्कोलाई मिल्दैन क्या। त्यही आमाले छोरोलाई जन्माई आमालाई रगत चाहियो भने छोरोको रगत आमालाई मिल्दैन। कुनै ए प्लस बी डी के के भन्छन् नि, बी प्लस के के भन्छन्, त्यो रगत मिल्दैन। मान्छेको रगत मान्छेलाई मिल्दैन भने पशुको रगत हाम्रो शरीरलाई मिल्छ होला? मिल्दैन नि त, मिल्दैन पक्कै पनि। त्यो भएको हुनाले मासु खानु योग्य होइन, उचित होइन। कृपया मांसाहार नगर्नु, तर यसलाई बिस्तारै बिस्तारै छोड्दै जानु र आफैले छोडिसके पछाडि फेरि ग्रहण नगर्नु है। बुझाइयो यति भए ठिक छ? अब बुझ्यो होइन त? अब मासु खान्न भन्नेले खै खाएको छैन आजसम्म हात उठाउँदा खै ए एउटै उठेन। ए दैव, कथा त सुनाइएछ नि त, कुनै केलाई पुराण सुनाउने भन्थ्यो बा होइन, स्वर्गै बनाउन रहेछ नि त गाउँ त। धन्य। खाएर छोडेकाले हात उठाउँदा खै यसो त्यही पनि छैन। ए भगवान, कुनै के हिन्दीमा मारो मुझे भन्थ्यो नि भाइ अङ्कित, होइन? पढाओ पढाओ पाठ। अब खान्न भन्नेले हात उठाउनुहोस् भनेर झन् उठ्नेवालै छैन, म भन्नेवाला पनि छैन। गलल हाँसेका आजलाई हेर हेर दैव, यति भए त के चाहियो त नि? त्यो राम्रो होइन नि। मान्छे तन्दुरुस्त हुनको लागि मासु खाने भन्छ, होइन। गैँडाले मासु खाँदैन, हात्तीले मासु खाँदैन, भैँसीले मासु खाँदैन, तैपनि तिनी बलवान छन् त। खै त्योसँग तपाईँ लड्न जान सक्नुहुन्छ? सक्नुहुन्न। दही खानुहोस्, दुध खानुहोस्, घिउ खानुहोस्, मही खानुहोस्। हरेक जीवमा प्राणमा आत्मा लुकेको हुन्छ। परमात्माको आत्मतत्व आएर जीवमा आत्मा मिसिएर जीवात्मा भएको हुन्छ। हामी त सबै संस्कार छोडेर, त्यो भैँसीले कहिले पनि मासु दिनुहोस् त खान्छ? खाँदैन। कसैले पनि, अर्थात् खान्छ, अर्को केले खान्छ? हात्तीले खान्छ, मासु खाँदैन। गैँडाले मासु, त्यसले मार्न सक्दैन अरूलाई। हाम्रो क्षमता छ, हामीले मार्यौँ भन्दैमा तपाईँले जसलाई पनि मारेर खाने, त्यो मृग बाँच्न पाउनु छैन। त्यसै भएर त्यो नगरौँ, त्यो राम्रो होइन। आफैभित्रबाट लागू गर्नुपर्छ आत्मा। त्यो भएको हुनाले आध्यात्म लागू गर्नुपर्छ आफैभित्रबाट। त्यो नगर्नु। अखाद्य खाइसके पछाडि के हुन्छ भन्दा जे खाइयो त्यस्तै त्यस्तै प्रवृत्ति आफूमा सिर्जना हुन्छ क्या। जे खाइयो सधैँभरि सात्विक खाना खानुहोस्, सकभर लसुन प्याज माछा मासु केही पनि नखानुहोस्। त्यो पनि सकेन लसुन प्याज लौ त ठिक छ भने त्यही पनि लौ ठिक छ लौ है। त्यो पनि खान त उचित होइन, तैपनि सक्नुहुन्न भने लौ त ठिक छ। अब आफ्नो घरमा हो, फेरि फलानाले यसो खान्न उसो खान्न, ससुराल जाने बेलामा ससुराली आए फेरि हेर हेर यिनका नाटक भन्छन्, सही सक्नु छैन नि त। अझ कसै कसैले त आफै अब बुढेसकालमा वैँसमा बुद्धि पलाएन, मर्ने बेला आफै कसौडी राखेर बुढी बजैहरूले पकाउने खाने गर्छन्। ए कुनै के के शान्तिमा लागेर हो कता हो है। त्यो मन शान्तिमा लाग्नु, वैँसमा गर्नु। बुढेसकालमा त यसै पनि के हुन्छ, शरीरलाई चाहिन्छ। औषधि खाएको छ, कुनै के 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 केबाट बनाएको औषधि खाएको छ, अनि फेरि लसुन प्याज खान्न भने के को अर्थ? त्यो औषधि केबाट बनेको थाहा छ? छैन। अनि वैँसमा हो धर्म गर्नु है। चङ्गा चित्त छँदै उमेर रहँदै बर्कत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। जब बुढेसकाल लाइन्छ औषधि खानु पर्यो, भात खाएर मात्र औषधि खाऊ भन्छ, कहाँ पर त, कहाँ तीर्थ, शरीर हिँड्न सक्दैन। त्यही भएर वयस उमेरमा के गर्नु त भन्दा धर्म गर्नुहोस्, कर्म गर्नुहोस् है। त्यही धर्मले के गर्छ त भन्दा वैकुण्ठको वास गराउँछ।
हे हरि धर्मले अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने।
आहा।
धर्मले सत्कर्मको प्रभावले हो वैकुण्ठमा जाने। हरि धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
जय हो।
ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। ए धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। वैकुण्ठको वास गराउँछ कर्मले। हरि वैकुण्ठको वास गराउँछ कर्मले।
धर्मले बाबा आमा छोरो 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 सेरो फेरो।
आहा।
हे हरि धर्मले एक्लै आउने एक्लै जाने न तेरो न मेरो।
हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हे धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। सबैले धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हरि वैकुण्ठको वास गराउँछ कर्मले। हरि हरि वैकुण्ठको वास गराउँछ कर्मले।
धर्म गरौँ, कर्म गरौँ, सत्कर्म गरौँ। हाम्रो आयोजक परिवार मध्ये यस मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू टेकबहादुर खड्काज्यूप्रति जोरदार जोरदार तालीले सम्मान गरिदिइबक्स्योस्। गङ्गानन्द गिरिज्यू महाराज, त्यसै गरेर मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरेर निर्मला केसी लगायत सम्पूर्ण नारायणपुरबाट आएर यहाँ यज्ञको लागि अहोरात्र खट्नुहुने दिदीहरूप्रति हार्दिक सम्मान अर्पण गर्दै धेरैले दान गर्नुभएको छ। नगरे पनि भोलि त झन् दशमी तिथि चैते दसैँको दिन जसै पनि दान गर्नुहोस्। अहिले पनि थोरै लिएको भए पनि उहाँ सचिवालयमा बुढा बाबा उहाँ गएर बस्नु भएको छ, तपाईँ त्यहाँ गएर थोरै थोरै दान गर्न सक्नुहुनेछ। अब दिएका दानवीर दाताहरूको नाम लिनको लागि मैले अध्यक्षज्यूलाई, परमादरणीय व्यक्तित्व, समाजसेवी, धार्मिक, यहाँ नमरुन्जेल दुःख दिइरहने हो है, जहाँ कार्यक्रम भए पनि फुर्सद छ भने खुर्र गएर कसैलाई गाडीमा लिएर आऊ भन्ने फेरि यहाँलाई त्यहीँ लिएर जाने हो है। बसेको पनि एकै ठाउँ, अब यहाँ मर्दा म मर्दा यहाँ, सँगै सँगै एउटै पालिकामा छौँ। त्यो भएको हुनाले जोरदार तालीले सम्मान गरिदिएको छु उहाँलाई। जय होस्।
जय होस् पूज्य गुरु अमृतशरण देवाचार्य। उहाँको र मेरो परिचय उहाँको भर्खर जुङ्गाको रेखी बसेकोदेखिबाट हो। त्यसैले सबैजनालाई भजनमा नाच्नका लागि र नाचो हेर्नका लागि आतुर भएको होला। के गर्ने, दानवीरहरूको नाम एकपटक उच्चारण गर्नै पर्ने भएको हुनाले मैले दानवीर दाताहरूको नाम उच्चारण गर्नुभन्दा यहाँहरूलाई एउटा अतिथिको रूपमा आसन ग्रहणका लागि मैले नाम उच्चारण गर्नेछु र सबैजनालाई एकमुष्ट मैले आसन ग्रहण गराउनेछु। मैले सरस्वती नाम भन्न गइरहेको छु। घोराई 8 कटुकी चौतारी टोल विकास संस्थाका अध्यक्ष श्री कमान सिंह डाँगीज्यू, त्यसै गरी घोराई 8 दुर्गा टोल विकास संस्थाबाट नेपाली सेना पूर्व हवलदार श्री मोहन न्यौपानेज्यू, त्यसै गरी घोराई 8 चौतारी टोलका समाजसेवी नेमबहादुर डाँगीज्यू, त्यसै गरी घोराई 8 शान्ति टोलका समाजसेवी नारायण केसीज्यू, त्यसै गरी घोराई 8 कटुकी टोल विकास संस्था तथा समाजसेवी कमलबहादुर डाँगीज्यू, त्यसै गरी घोराई 8 नवदुर्गा टोल विकास संस्थाका अध्यक्ष श्री डम्बरबहादुर डाँगीज्यू, यसै गरी घोराई 8 कटुकी चौतारी टोल विकास संस्थाका श्री डम्बरबहादुर डाँगीज्यू, यसै गरी घोराई 8 नवदुर्गा टोलका सचिव श्री घनश्याम डाँगीज्यू, यसै गरी तुलसीपुर 14 पण्डनपुर निवासी तीर्थराज केसीज्यू, यसै गरी तुलसीपुर 14 निवासी श्री गणेश कुमार पोखरेलज्यू, यसै गरी घोराई 8 कटुकी दुन्द्रा निवासी श्री नवराज केसी ठुलेज्यू, यसै गरी घोराई 8 शान्ति टोल विकासका निवासी श्रीराम चौधरीज्यू, यसै गरी घोराई 8 कटुकी निवासी समाजसेवी लालबहादुर भण्डारीज्यू, यसै गरी घोराई 8 कटुकी निवासी समाजसेवी हिन्दू धर्मका निष्ठान आस्थावान श्री डालप्रसाद पौडेलज्यू, सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि र उहाँहरूलाई एकपटक सम्पूर्णलाई एकैपटक जोरदार तालीले सम्मान गर्नका लागि मैले हार्दिक अनुरोध गरेँ। आज ताली निकै तरररर गइरहेको छ र दान पनि फरर आइरहेको महसुस भइरहेको छ। जो जति हुनुहुन्छ आफ्नो यथाशक्तिले यहाँहरूले श्रद्धेय गुरुको लागि, हाम्रो कलाकार मित्रका लागि, यो साउन्ड सिस्टमका लागि, यो पण्डालका लागि यहाँहरूले सहयोग गरेर यो कार्यक्रमलाई एउटा भव्य र सभ्य रूपमा सफल गराउनुहुनेछ भन्ने आशा राख्दै म दाताको नाम उच्चारण गर्न गइरहेको छु। घोराई 8 सेवार निवासी समीक्षा बुढा मगरले आफ्ना सबै परिवारको सुख शान्तिको लागि यस रामकथाका लागि रु 505 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 सेवार निवासी श्रीमती कलसा घरतीले यस कथाका लागि रु 1005 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 दुन्द्रा पशुपति टोल विकास संस्थाबाट रु 1505 प्राप्त भएको छ। यसै गरी घोराई 5 धरना निवासी प्रेमबहादुर श्रीमती रिता नेपालीबाट यस कथाका लागि रु 2005 प्राप्त भएको छ। यसै गरी घोराई 9 मछाई शिव मन्दिर पुजारी श्री सीताराम चौधरीबाट रामकथाका लागि रु 1105 प्राप्त भएको छ। यसै गरी घोराई 8 बनगाउँ निवासी तुलसी चौधरीबाट स्वर्गीय श्रीमान राजकुमार चौधरीको स्मृतिमा रु 1555 प्राप्त भएको छ। यसै गरी घोराई निवासी रिमा बस्नेतज्यूबाट रामकथाका लागि सहयोगार्थ स्वरूप रु 3100 प्राप्त हामीले गरेका छौँ। यसै गरी घोराई 8 मर्पाडाँडा निवासी श्री घनश्याम पोखरेलज्यूबाट आफ्ना स्वर्गीय बुवा गुरुप्रसाद पोखरेलको सम्झनामा रु 1505 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 कटुकी निवासी रुकमती खत्री, बुहारी मधु केसी, नाति माधव केसीज्यूबाट आफ्नो सम्पूर्ण पितृ उद्धारका लागि रु 1110 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 मिलडाँडा निवासी अशोक नेपाली, श्रीमती शिला नेपाली, निर्मला नेपालीबाट आफ्ना सम्पूर्ण स्वर्गीय पितृ उद्धारको लागि रु 1025 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 दुन्द्रा निवासी शिशिर थापाबाट रामकथाका लागि सहयोगार्थ रु 1005 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 8 दुन्द्रा निवासी बेलकुमारी चौधरीबाट आफ्नो कुलका सम्पूर्ण पितृ उद्धारका लागि रु 505 प्रदान गर्नुभएको छ। यसै गरी घोराई 5 ढकलपुर निवासी श्री तिलप्रसाद घरती मगर को पिता को सम्झनामा अथवा पितृको सम्झनामा रु 1000 प्रदान गर्नुभएको छ। यसै गरी तुलसीपुर 5 निवासी सुधा नेपालीबाट कथा सहयोगका लागि रु 555 प्राप्त गर्नुभएको छ। यसै गरी घोराई 8 मरपाडा रामप्रसाद चौधरीबाट रु 505 प्रदान गर्नुभएको छ। यसै गरी मैले दाताहरूको नाम यहाँहरू समक्ष जानकारी गराएँ। अब मैले यहाँ नाम उच्चारण गर्न गइरहेको छु। एकैछिन धैर्य धारण गरेर यो नाम उच्चारण गर्दासम्म मात्रै हजुरहरू नाचेर बस्नुहोला। त्यस पछाडि भजनमा हामी सबैजना रमाउनेछौँ। र मैले नाम सरसर्ती भन्छु, कृपया यता साइडबाट जसरी हुन्छ चाँडोभन्दा चाँडो आएर यो आफ्नो प्रमाणपत्र र श्रद्धेय गुरुको हातबाट टीकाकरण गरेर चाहिँ जानका लागि मैले हार्दिक अनुरोध गरेँ।
यो पण्डल यो हाम्रो।
यसै गरी घोराई 8 दुन्द्रा पशुपति टोल विकास संस्था को तर्फबाट रु 1505 प्रदान गर्नुभएको छ। कृपया यस समितिको जो कोही हुनुहुन्छ आउनका लागि मैले हार्दिक अनुरोध गरेँ। यसै गरी घोराई 8।